बुवा, कस्तो लागेको छ हजुरलाई यो राहत पाउँदाखेरि?
राम्रो लाग्छ।
राम्रो लागेको छ। अनि हात्तीले तपाईँहरूलाई एकदमै दुःख दिएको छ होइन?
दुःख दिएको दिएको छ, अब फेरि आउला के गर्ने?
है?
मेरो रुचानी पुसारमा।
हजुर। ए।
आउनु त अस्ति एकै दिन आएर भयो त।
एकै दिन आएर भयो त हो?
जय नेपाल, जय नेपाल, जय नेपाल। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सहर केन्द्रित होइन अब गाउँ गाउँमा पर्छ, तरुण युवा साथी हो चुप लागेर नबस। सहर केन्द्रित होइन अब गाउँ गाउँमा पर्छ, तरुण युवा साथी हो चुप लागेर नबस। काङ्ग्रेस हो सुख र दुःखमा, ए सुन साथी हो भोट हालौँ रुखमा, ए बुबा आमा हो भोट हालौँ रुखमा।
शान्ति अनि अमन चैन देश बनाउने बाँकी हो, त्यसैले त रुखैमा भोट हालौँ साथी हो। शान्ति अनि अमन चैन देश बनाउने बाँकी हो, त्यसैले त रुखैमा भोट हालौँ साथी हो। काङ्ग्रेस हो सुख र दुःखमा, ए सुन साथी हो भोट हालौँ रुखमा, ए आमा बुवा हो भोट हालौँ रुखमा।
नेपाली कांग्रेस यो बागमती प्रदेशले हामी प्रदेश समितिका कार्य समितिका पदाधिकारी र विशेष गरी जिल्ला सभापति सबैसँग अनुरोध गरेर यो कार्यक्रम औपचारिक भन्दा पनि वास्तवमा पीडितलाई हामी अवस्था के छ राहत वितरण गरौँ भन्ने उद्देश्य हो। यो कार्यक्रममा हाम्रा केन्द्रीय सदस्य आदरणीय हाम्रो श्याम घिमिरे दाई आउनु भएको छ, यस कार्यक्रमका प्रमुख अतिथि र हामी सम्पूर्ण साथीहरू सबैलाई विशेष गरी नेपाली कांग्रेस बागमती प्रदेश हामी वास्तवमा जनताको अप्ठ्यारो के हो, हात्तीको आतङ्कले गर्दा घर भत्किएको छ, अप्ठ्यारोमा परेको छ, ती अप्ठ्यारोमा परेका हाम्रा यस प्रदेशका नागरिकमाथि के भएको छ, के अवस्था छ, के गर्न सकिन्छ भनेर अहिले तत्काललाई एउटा न्यानो सिरक अनि त्यसपछि केही चामल, तेल, नुन र नगद 5,000 दरले एक परिवारलाई हामी वितरण गरौँ। कमसेकम यो एउटा राहत, एउटा मलमपट्टि लगाइदिउँ र भविष्यमा यो हात्ती आतङ्कबाट भएको यो कारणले क्षतिलाई यसलाई अब प्रदेश सरकारबाट के गर्न सकिन्छ, यसलाई तत्कालै म प्रदेश सरकारबाट थप राहतको व्यवस्थाको लागि पहल गर्ने गठबन्धनको सरकार छ, त्यसकारण हामी तत्काल यो सरकारको तर्फबाट पनि पछि उपलब्ध गराउने कुराको वचनबद्धता व्यक्त गर्दैछु। तर अरू कुरा विशेष गरी नेपाली कांग्रेस भनेको जनतालाई दुःखमा, मर्कामा, अप्ठ्यारोमा सहयोग गर्ने, साथ दिने र तपाईँहरूको साथमा हामी छौँ भनेर नेपाली कांग्रेस बागमती प्रदेश आएको हो। यहाँ हामी यहाँका सभापति उज्जवल बराल, यहाँका साथीहरू, काङ्ग्रेसका धेरै साथीहरू, हाम्रो मोहनजीहरू लगायत सबैको अनुरोधमा हामीले चाहिँ यहाँ तपाईँहरूलाई राहत वितरण गर्न आएका छौँ र हामीले वन मन्त्रालयका सचिवलाई पनि भनेका छौँ कि यो हात्तीलाई तत्काल यो चाहिँ राष्ट्रिय निकुञ्ज चितवनबाट त्यस्तो किसिमको गाडी लिएर आएर यसलाई कहाँबाट यसलाई तत्काल लानु पर्यो। यो राहत मात्रै समस्या समाधान होइन, दीर्घकालीन समस्याको लागि यो हात्तीलाई यहाँबाट लाने व्यवस्था मिलाउनको लागि हामीले कुरा गरिसकेको अवस्था छ। त्यसकारण अहिले चाहिँ तपाईँहरूलाई ढिलो पनि भयो, धेरै लामो समयदेखि बस्नु भएको छ। यति भन्दै राहत वितरण प्रक्रिया अगाडि बढाउँदै हाम्रो प्रमुख अतिथिसहित हामी सबैले राहत वितरण गर्ने मन्तव्यको कुरा यहीँ सक्यो। धन्यवाद। जय नेपाल।
जय नेपाल, जय नेपाल, जय नेपाल। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सहर केन्द्रित होइन अब गाउँ गाउँमा पर्छ, तरुण युवा साथी हो चुप लागेर नबस।